रूपले होस् वा विभिन्न रूपमा प्रथम बनाउन सफल प्रमुख वाचक कमल नारायण गौतमजी र अत्यन्तै यो समय आज यति दिनसम्म एकदम नाच गान रमाइलो बनाउने गायकहरू, वाद्य वादकजीहरू, पत्रकारहरू, दानवीरहरू सबैलाई मेरो देश, मेरो धर्म, मेरो संस्कृतिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र जय नेपाल भन्न चाहन्छु। आज मलाई के लागेको छ भने मलाई बसेर धेरै कुरा भन्ने मन थियो। आज यो उभिएर होइन, म बसेरै यो धर्मको बारेमा, संस्कृतिको बारेमा, हाम्रो पूर्वीय दर्शन के हो भन्ने कुरा बताउन मन थियो। आज हाम्रा गुरुहरू परमानन्द गुरु, ज्ञानानन्द गुरु, विवेकानन्द गुरुको छत्रछायामा हुर्केको यो वामी टक्सार, यो भेग, यो क्षेत्रमा यसको महिमा र उहाँहरूको सङ्गतले हामीले प्राप्त गरेका उपलब्धिहरू मलाई बताउने मन थियो। कसरी भुवन केसीहरू 55 लाख 55 दिन सक्छन्, कसरी हरिप्रसाद सापकोटाहरू भलेरी बन्धु परिवारले कसरी कम्पिटिसन गरेर एकपछि अर्को कम्पिटिसन गर्न सक्ने हुन्छन्, कसरी खिमानन्दजीहरू एक अर्कोमा कम्पिटिसन गरेर लाखौँ पैसा दिन सक्ने हुन्छन्, यस्ता दानवीरहरू यहाँ कसरी जन्मिन्छन्। कृष्णहरिजी जस्तो मान्छे बिसौँ आफ्नो 2-3 करोड भन्दा बढी लगानी गरेर जनताका आँखाहरू देखाउन खुलाउन किन लाग्छन्? यस्ता हजारौँ यहाँ दानवीरहरू कसरी बने, कसरी यसले अगाडि बढाउँछ, यसको बारेमा मलाई व्याख्या गर्ने मन थियो। तर पानी बढी अलि आएको भए यो शान्तिको कामना हो भन्नुहुन्थ्यो। मान्छे नगनिएको भए, नहिँडिसकेको भए वस्तु छ ओम शान्ति, कुनै पनि प्रलय हुने समाप्तपछि शान्ति हुन्छ, यो शान्तिको कामना हो भन्नुहुन्थ्यो। त्यो भन्न पनि सुहाएन, अलि धेरै पानी आयो। त्यसकारण मैले यहाँ के भन्न खोजिरहेको छु भने अब उठिसकेपछि, काठमाडौँबाट आइसकेपछि यसैका निम्ति यत्रो यज्ञ गर्नुहुन्छ हाम्रो तपाईँलाई हाम्रो नेपाली काङ्ग्रेसको मुसिकोट नगरपालिकाको सभापतिजी, हाम्रो शाक्यजी लगायत सबै दानवीरहरूलाई मैले केही कुरा राख्ने मन थियो। तथापि यो ठाउँ के भयो भने मलाई के लाग्यो भने यो हाम्रो सृष्टि गर्दा तीनवटा कुरा कल्पना गरिएको छ। आज शिवरात्रि हिजो, आज शिवरात्रिको दोस्रो दिन पशुपतिमा हामीले शेषनाग मणि सबै कुरा हेर्न पाउने दिन हो। आज पशुपतिमा हेर्न पाउने दिन हो। हाम्रो पूर्वीय दर्शनले दुई तीनटा कुराको कल्पना गरेको छ। एउटा कल्पना ब्रह्मा, विष्णु र महेश्वरको कल्पना गरेको छ। ब्रह्मा भनेको सृष्टिकर्ता, विष्णु भनेको पालनकर्ता, महेश भनेको संहारकर्ता। यी तीनटा पात्रको कल्पना गरिएको छ, जसलाई हामीले ईश्वर भनेर भन्छौँ। जसले के गर्यो त भन्दा यिनीहरू जो गरेका छन् उहाँहरूले गर्नुभएको छ, यसभित्र एकले अर्काको हस्तक्षेप गर्दैन। ब्रह्मा, विष्णु, महेश्वरको एकले अर्काको हस्तक्षेप गर्दैन। एउटाले पाप सृष्टि गर्छन्, एउटाले पालन गर्छन्, एउटाले संहार गर्छन्, एकले अर्कालाई सहयोग गर्छन्। तर अहिले हामी मानिस के भयो भने एकले अर्काको हस्तक्षेप गर्छौँ, एकले अर्काको आलोचना गर्छौँ, एकले अर्कालाई गाली गर्छौँ। यो परम्परामा हामी गएका छौँ। अब यसलाई के हो त? यस्ता देवताहरू थिए। हामी मान्छे भएर मान्छे जस्तो शिवजी बनायौँ, मान्छे जस्तो ब्रह्मा बनायौँ, मान्छे जस्तो तपाईँलाई विष्णु गरायौँ। हामी मान्छे चलाक थियौँ, पढेका थियौँ, जानेका थियौँ, भगवान् पनि हामी जस्तै भन्यौँ। तर भगवान्ले जो सृष्टि गरे शिवले, त्यो यो होइन। यसको फरक रूप छ, फरक ज्ञान छ, फरक कुरा छ। यसको बारेमा मलाई केही कुराहरू बताउने थियो। अब अहिले हाम्रा सामुन्ने यत्रो महिलाहरू हुनुहुन्छ, मलाई गुरुहरूले भन्नुभयो होला।
हाम्रो पूर्वीय दर्शन कस्तो भयो भने खुरुरु पाठ गर्यो, शिव पुराण पनि खुरुर बसी पढ्यो छ, भागवत पनि खुरुर पढ्यो छ। यसले समाजमा पार्ने असर, समाजलाई यसले दिएको के हो त भन्ने कुरालाई हामीले व्याख्या नगर्दा आज यो पूर्वीय दर्शनमाथि अकुपाई हुन थाल्यो, अरूले घोडा चढ्ने अवस्था सिर्जना भयो। त्यसकारण यहाँ महिलाहरू हुनुहुन्छ, मैले केही कुरा राख्न थालेँ। पूर्वीय दर्शनमा महिलाहरू कहाँ थिए, विश्वकर्मा दलितहरू कहाँ थिए? म यो सानो कुरा तपाईँहरूलाई देखाउन चाहेँ। महिलाहरू पूर्वीय दर्शनमा ज्ञान भनेको त्यति बेला सरस्वती भनेको शिक्षा मन्त्रालय सरस्वतीको हातमा थियो। धन सम्पत्ति कसको हातमा थियो? लक्ष्मीको हातमा थियो। भनेको त्यति बेला अर्थ मन्त्रालय लक्ष्मीको हातमा थियो। सुरक्षा, शक्ति, गृह रक्षा कसको हातमा थियो? दुर्गाको हातमा थियो, पार्वतीको हातमा थियो। यसरी पुरुष र महिलाहरू, ब्रह्मा विष्णु महेश्वर एउटा शक्ति, पार्वती एउटा शक्ति भएर हाम्रो यो ब्रह्माण्डको क्रिएसन भएको कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। तर आज के भयो भन्दा पुरुष अगाडि बढ्यो, महिला पछाडि परे। न महिलाले गृहमन्त्री पाए, न रक्षा पाए, न अर्थ पाए। महिलाहरू दाउरा घाँसमा व्यस्त भए, गुरुहरू आउँदा नाचगान गर्दा ताली पिटेर नाच्ने अवस्थामा पुगे। यो पूर्वीय दर्शनलाई हामीले पालना गरेनौँ। खै त ताली पिटेको, खै जोस, खै जा बुझेकै गर्नु पर्यो खै। त्यसकारण हामी महिलाहरू तल पऱ्यौँ। हाम्रो धर्मले महिलाहरूलाई पुरुषभन्दा अगाडि राखेको रहेछ। तर अहिले पुरुष अगाडि बढे, महिलाहरू पछाडि परे। त्यसकारण यो महाभारत, भागवत गीताले हाम्रो पूर्वीय दर्शनले भन्छ, शिव पुराणले भन्छ कि महिलाहरू यो सृष्टिमा तिमी सबैभन्दा अगाडिका हौ, तिमी अगाडि बढ, तिमी अगाडि बढ्यौ भने ब्रह्माण्डमा शान्ति हुन्छ, हिंसा हुँदैन। आज पुरुषहरू अगाडि बढे, महिला पछि पर्दा आकाशबाट बम हानेर मार्ने अवस्था भयो। त्यसकारण एउटा कुरा यो हो। दोस्रो कुरा, यहाँ सबै रातो टिका लगाएका हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ। जब शिवजीले ब्रह्माण्डको क्रिएसन गरे, यो पृथ्वीको क्रिएसन गरे, क्रिएसन गरिसकेपछि उनलाई लाग्यो अब म क्रिएसन गरेँ, यसको आर्किटेक्ट, यसको इन्जिनियरिङ कसले गरिदिने? उनको विचार आयो। विचार आएपछि शिवले विश्वकर्माको क्रिएसन गरे। विश्वकर्मा भनेको अहिलेको इन्जिनियरिङ, सिभिल इन्जिनियर भन्नुहोस्, आर्किटेक्ट इन्जिनियर भन्नुहोस्, कम्प्युटर इन्जिनियर भन्नुहोस्, जुन इन्जिनियरको पढाइका निम्ति तपाईँले 5-6 करोडभन्दा बढी यहाँ उठाउँदै हुनुहुन्छ। क्रिएसन गरे विश्वकर्माको। शिव र पार्वती मिलेर विश्वकर्मालाई आफै पकाएर खुवाए। आज त्यो विश्वकर्मा कहाँ छ? आज त्यो विश्वकर्मा उसैले घर बनाइदिन्छ, उसैले मन्दिर बनाइदिन्छ, उसैले तपाईँलाई नक्सा बनाइदिन्छ, उसैले कपडा सिलाइदिन्छ, उसैले तपाईँलाई राम्रा राम्रा गहना लगाएर हामी तपाईँलाई ठाटिएर हिँड्छौँ। तर त्यो विश्वकर्मालाई मन्दिर बनाइसकेपछि तिमी भित्र पस्न पाउँदैनौ भनेर। योभन्दा धर्म विरोधी काम के हुन्छ? योभन्दा धर्म विरोधी काम हुन्छ? सृष्टिका पालनकर्ता, शान्तिका प्रतीक, ज्ञानका प्रतीक, अर्थका प्रतीक महिला पनि तल पर्ने, जसले राम्रो बनाउने हो ऊ विश्वकर्मा पनि पछि पर्ने कारणले हिन्दू धर्मलाई, यो हाम्रो धर्मलाई सबैभन्दा कमजोर बनाएको कुरा मैले यहाँ तपाईँहरूलाई निवेदन गर्न चाहेँ। यही धर्मको रहस्य हो, यही आध्यात्मिकवादको रहस्य हो। तर हामीले यो बाटो बिरायौँ, चाहे हामी ठुला भयौँ, जतिसुकै ठुला कुरा गरौँ, तर यो गलत, हामी गलत बाटोमा लाउँदा यो धर्म कमजोर भयो। मानिसलाई सपना सम्झाउन सकेन, हामीले बुझाउन सकेनौँ। यो एउटा प्रमुख कुरा हो। यो कुरालाई हामीले बुझ्यौँ। यसै कारणले गर्दा नेपालमा द्वन्द्व भयो, 17,000 भन्दा बढी मानिसहरू मारिए, अङ्गभङ्ग भए। हामीले भन्यौँ यो शान्ति ल्याउन पर्छ, यो पूर्वीय दर्शनको रक्षा गर्नुपर्छ। पूर्वीय दर्शनको अभावको कारणले यो अशान्ति भयो भनेर हामीले के गर्यौँ तपाईँहरूलाई मैले बताइदिन चाहन्छु। पहिलो संविधान सभा चुनाव भयो, हामीले गर्यौँ, चुनाव भयो, संविधान बन्न सकेन। दोस्रो संविधान सभाको चुनाव भयो, काङ्ग्रेसको एउटा सभापति सुशील कोइराला कुरा बोल्दा पनि कम बुझिने, प्रचण्डजीको तुलनामा, माधवजीको तुलनामा, बाबुरामजीको तुलनामा, तब झलनाथजीको तुलनामा उहाँको आवाज कम बुझिन्थ्यो। उहाँलाई हामीले भन्यौँ उहाँको आवाज कम बुझी, सुशील कोइरालाजी तपाईँको सम्पत्ति कति छ भन्दा दुईटा मोबाइल, तपाईँको गृहस्थी छ, गृहस्थी छैन, न बिहा गरेको छ न केही छ। त्यस्तो मान्छेलाई हामी कङ्ग्रेस, माओवादी, त्यति बेलाको एमाले, हामी सबै मिलेर उहाँलाई प्रधानमन्त्री बनायौँ। एकातिर माओवादी, एकातिर एमालेलाई साथमा लिएर हामीले कस्तो संविधान बनायौँ भन्दा यो पूर्वीय दर्शनको पालना गर्नुपर्छ भन्दा हामीले शक्तिको प्रतीक मानेका महिलाहरूलाई सदनमा 33% लैजाने हामी व्यवस्था गर्यौँ। त्यति मात्रै गरेनौँ, यी विश्वकर्माहरू जसको सम्पत्ति छैन, जसले बच्चाहरूले पढ्न पाएका छैनन्, तिनीहरूलाई पढ्नुपर्छ र घर बनाइदिनुपर्छ भन्दा हामीले संविधानमा मौलिक अधिकारका निम्ति लेख्यौँ। गाउँमा, तपाईँको गाउँमा एउटा महिला, एउटा गरिब महिला अनिवार्य राख्न पर्ने हामीले संवैधानिक व्यवस्था गऱ्यौँ। त्यति मात्रै होइन, हामीले सिंहदरबारले नेपाल देखेन, सिंहदरबारले नेपाली जनतालाई देखेन भनेर हामीले सिंहदरबारको अधिकार वामीमा ल्यायौँ, मुसिकोट गाउँपालिका नगरपालिकामा ल्यायौँ, त्यसको अधिकार वार्डमा ल्यायौँ। अहिले त्यसको नगरपिता सोमनाथ सापकोटा हुनुभयो, त्यसको वार्डको अध्यक्ष प्रकाशजी हुनुभयो। यस्तै नेपाली भरेर ल्याएर हामीले सिंहदरबारको अधिकार गाउँमा ल्यायौँ। कसको नेतृत्वमा ल्यायौँ भने एउटा बोली पनि नबुझिने, सम्पत्ति नभएको, गृहस्थी नभएको मान्छेमा ल्याएर आज हामीले देशमा फेरि चुनावहरू गराएर हामी अगाडि बढ्दैछौँ। त्यसकारण हामीलाई विभिन्न कुराहरू आउँछन्, तिमीहरूले धर्म छोड्यौ, तिमीहरूले संस्कृति छोड्यौ। धर्म पनि संस्कृति पनि चिप्लिएको हो, तर यसलाई हामीले व्यवहारिक रूपमा पूर्ण गर्न सकेनौँ भने यो चिप्लिएकोलाई सही ठाउँमा ल्याउन सक्दैनौँ। त्यसकारण सकिँदैन भन्ने कुरा हाम्रो मानसिकता रहेर हामीले यो गरेका हौँ। पहिलो यो कुरा राखेँ मैले। अब हामीलाई श्रीमद् भागवतले हामीलाई के दिएको छ म तपाईँहरूलाई राख्न चाहन्छु। श्रीमद् भागवतले हामीलाई कृष्णले के दिए? भगवान कृष्णको कुरा हामी जे गर्दैछौँ यो 5000 वर्ष अगाडिको कुरा हो। रामको जे कुरा गर्दैछौँ यो 5000 वर्षको कुरा हो। ब्रह्मा, विष्णु, महेश्वरको हामी जे कुरा गर्दैछौँ यो करोडौँ वर्ष अगाडिको कुरा हो। विज्ञान त्यहाँ पुग्न सकेको छैन, नासा त्यहाँ पुग्न सकेको छैन। तसर्थ यो के हो भन्नुहुन्छ भने हामीलाई 5 वर्ष, 500 वर्ष अगाडि, 5000 वर्ष अगाडि के ज्ञान प्राप्त भयो त? अहिलेको बच्चाहरूले सिक्न पर्ने के हो त? यो कुरा मैले राख्न चाहन्छु। के थियो त? भगवान कृष्णको बेलामा युद्ध हुने बेला भयो, पाण्डव र कौरवको युद्ध हुने बेला भयो। युद्ध हुने बेलामा कृष्णले भने, ए पाण्डव कौरव, तिमीहरू मेरा दुवै बन्धु हौ, म तिमीहरूको कसैको पक्षमा राख्नु सक्दिनँ, म बोल्नेवाला पनि छैन भनेर भगवान कृष्णले पाण्डव र कौरवलाई ल्याएर राखेर भने, अब भन तिमीहरूले के चाहन्छौ भनेर खुट्टामुनि कौरव बसे, शिरमाथि युधिष्ठिर बसे, पाण्डवहरू बसे, दुर्योधन खुट्टामुनि बसे र कृष्णले भने, सुन, म युद्धमा कतै लाग्न मिल्दैन, अब तिमी भन, एकातिर मेरो सेना छ, सम्पत्ति छ, सबै शक्ति छ एकातिर, एकातिर म हुन्छु, तिमीहरूले के रोज्छौ? र रोज्न पनि त्यति बेला के थियो भन्नुहुन्छ भने, अहिले जस्तो घरका बाबुआमाले अंश लाउनु पर्यो भने, दाजुभाइले अंश लाउनु पर्यो भने के गर्छन्? ए कान्छा तैँले रोज भनेर कान्छालाई अधिकार दिन्छ।
त्यो बेलामा पनि त्यति बेलाबाट आएको यो कान्छाले रोज्ने भगवान कृष्णले भने कि के रोज्छौ? युधिष्ठिरले भने ए दुर्योधन, तिमी हामी सबैका भात्र हौ, भाइ हौ, तिमी रोज भन्दा दुर्योधनले के रोज्यो भने हतियार, सेना सारा आफै छ, 100 भाइ त आफै दिए, सम्पत्ति रोजे। महाभारतको युद्ध भयो। युद्ध भइसकेपछि जसको युद्धको अन्तिममा जसित स्यादा थिए, एकातिर जम्मा पाण्डव 5 भाइ र कृष्ण थिए, यो अवस्था थियो। त्यसकारण त्यो युद्धमा कौरवहरूले लाखौं सेना भएको, सम्पत्ति भएकोले युद्ध हार्यो र पाण्डवले युद्ध जिते। र हामीलाई पूर्वीय दर्शनले के भन्छ भने हतियार, बन्दुक, गोली, लाठी, सम्पत्ति ठुलो होइन, विचार ठुलो भन्ने कुरालाई हामीलाई यो महाभारतले सिकाउँछ। यही हो हामीले प्राप्त गरेको। तर हामी यसलाई विकास हुँदै त गयौँ। हामी के गर्यौँ भने हतियार युद्धतिर लाग्यौँ। पूर्वीय दर्शनका मान्छेहरू हतियार युद्धतिर लाग्यौँ। के गर्यौँ भने बन्दुक लिएर हिँड्यौँ, गोली भड्कायौँ, जबरजस्ती चन्दा माग्यौँ, हामीले सारा जनतालाई दुःख दियौँ र त्यो युद्धका कारणले हामी 17,000 नेपाली मऱ्यौँ। माओवादी मरेको होइन, एमाले मरेको होइन, काङ्ग्रेस मरेको होइन, पञ्च मरेको होइन, त्यो रगत नेपालीको थियो। किनकि किन थियो, किन हामी हिंसामा लाग्यौँ, म तपाईँहरूलाई राख्न चाहन्छु। आज किन लाग्यौँ भन्दा सबैभन्दा ठुलो शिक्षा संस्कृत रहेछ। मैले मेरो आदरणीय मेयर सोमनाथ र आदरणीय प्रकाश दुइटैलाई भने, तपाईँहरू यत्रो इन्जिनियरिङ गराउँदै हुनुहुन्छ, यत्रो जनताले तपाईँलाई पैसा दिएका छन्, तपाईँहरूलाई विश्वास गरेर प्लिज यसको साथसाथै थोरै संस्कृत पनि राखिदिनुहोस्। मैले भने, मैले किन भने, कहाँनिर चुक्यौँ मैले तपाईँहरूलाई बताउन चाहेँ आजको दिनमा। किन चुक्यौँ भने माल्थस भन्ने वैज्ञानिक यहाँ आए, जन्मे यो विश्वमा। जन्मिसकेपछि माल्थसले भने अब यो पपुलेसन बढ्दै गयो भने, यो क्लाइमेट यसरी नै बिग्रँदै गयो भने प्रकृतिले आफ्नो ब्यालेन्स आफै मिलाउँछ है, भूकम्प जान्छ, बाढी पहिरो जान्छ, यसले सारा मान्छे मारिदिन्छ, प्राणी मारिदिन्छ।